हेलो।
आज देशमा जुन शोषण भइरहेको छ, जुन दमन भइरहेको छ, यो शोषण दमन भनेको र कोबाट भएको छ भन्दा पहिला चिन्नुपर्ने थियो, हामीले चिनी पनि सक्यौँ। त्यसैले आज बोइकबाट 7-8%मा लिएको ब्याज आज चाहिँ 18% बनाउने, लघुवित्तहरूले चाहिँ त्यसै गरेर 14, 12, 10%मा चाहिँ लिएको चाहिँ पैसा गएर चाहिँ 25-30% पुर्याउने र त्यसपछि गएर घर बासे उठ्ठा गराउने, सताउने, तडपाउने, घर घर गएर थर्काउने जुन कामहरू भएको छ र त्यस्तै गरेर सहकारीहरूबाट पनि जुन आतङ्कित बनाइएको छ, यसप्रति हामी दह्रो रूपमा उत्रनुपर्छ। र जो आन्दोलन गर्नुभएको छ तपाईँहरूले, यस आन्दोलनमा मेरो व्यक्तिगत तर्फबाट पनि, म व्यक्तिगत तर्फबाट मैले ऐक्यबद्धता जनाउन चाहन्छु, यसलाई पनि स्वीकार गरिदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। सहकारी मात्र होइन, यसभन्दा माथि उठेर बोइकहरूबाट पनि जुन जागृति भएको छ, मान्छेहरूको चाहिँ घरबास उठाउने काम भएको छ, आज दिनदिनै लिलाम गरिएको छ। अमन्य जग्गालाई एकलौटी रूपमा चाहिँ आफ्नो बनाउने, त्यस ऋणीको हक नपुग्ने थाहा छैन ऋणीलाई, त्यस्तो गराउने काम भएको छ। साहुबाट त्यस्तै भएको छ, मिटर ब्याजबाट यही पीडित बनाइएको छ। त्यसैले गर्दाखेरि आज जनताहरू यसरी उत्रनु परिरहेको छ। जुन तपाईँहरू उत्रेर देशभरिबाट आज काठमाडौँ उत्रनुभयो, जति दुःख पाउनु भएको छ, त्यो दुःख हामी सबैको दुःख हो। यसलाई आम नेपाली जनताहरूले बुझेर अरू जति पनि बैंक पीडित, लघुवित्त पीडित र सहकारी पीडित हुनुहुन्छ, उहाँहरू सबै उत्रनुहोस् र सबै उत्रेपछि कसैको केही लागेको छैन। यो कुरा मैले तपाईँहरूलाई भन्न चाहन्छु। र हामीले चाहिँ आफ्नो ठाउँमा म अलि धेरै बागलुङतिर बसेको हुनाले यहाँबाट चुनाव लडेको मान्छेको बागलुङ स्थायी बसोबास थियो, त्यसपछि गएर बागलुङ बसेको, बागलुङको ठाउँबाट सङ्घर्षको नेतृत्व म आफूले गरिरहेको छु। यो पनि तपाईँलाई मैले चाहिँ ज्ञान दिन चाहन्छु। किन त भने यहाँ हामीले चाहिँ सर्वप्रथम के गर्यौँ, ज्ञापन पत्र लगेर बुझायौँ। पहिला हामीले सबले कालो बेलुन उडाएर सबलाई चाहिँ हामीले चाहिँ त्यो देखायौँ, यी लघुवित्तको विरुद्धमा, बैंकको विरुद्धमा र सहकारीहरूको विरुद्धमा, जुन चाहिँ अनि मिटर ब्याजहरूको विरुद्धमा हामी लड्यौँ। त्यसरी लड्दा लड्दै लड्दा लड्दै त्यसपछि गएर हामीले धेरै आवाज उठायौँ, धेरै कार्यक्रमहरू गऱ्यौँ, तर गर्दै गयौँ गर्दै गयौँ र अनि अझसम्म केही सुनिएको थिएन। अनि म यहाँ आएको मौका आज 4 दिन भयो र म यहाँ हिजो अस्ति आउँछु भन्दा भन्दै आउन भ्याइनँ र अनि आज आएँ। आज आएर यहाँ हेरेँ, मण्डलजी त्यहाँ हुनुहुँदो रहेछ, उहाँलाई पनि भेटेँ, अनि यहाँ केन्द्रीय सदस्य साथीहरूलाई भेटेँ र अनि मैले
बादशाह ढलेर जानेछन् भनेर उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर बिदा भइसक्नु भएको छ। अधिवक्ताको तर्फबाट, कानुनको तर्फबाट कसरी यसलाई सम्बोधन गर्नुपर्छ भनेर त्यो पनि कुरा उहाँले राखेर गइसक्नु भएको छ। वास्तवमा जो मान्छेसँग इच्छा शक्ति हुन्छ, जसले परिवर्तनको निमित्त भित्रदेखि चाहन्छ, त्यस्ता व्यक्तित्वहरू, त्यस्ता बौद्धिक मान्छेहरू, त्यस्तो समाजलाई बदल्ने मान्छेहरू भित्रदेखि नै लागेर भने हाम्रो माग समाधान गर्न पर्छ, पीडितलाई न्याय दिनुपर्छ, न्यायको विरुद्धमा सधैँ बुलन्द आवाज उठ्नेछन् र तानाशाह र बादशाह जस्ता यी फटाहा जाली तपाईँ हामीलाई ठग्ने लुटेरा अब अन्त्य हुनेछन्, यो कुरा ढुक्काउनुहोस्। र मैले अघि भने प्रत्येक जिल्लाका अध्यक्षज्यू, यो सरकारले हाम्रो
हामीले आज चौथो दिन 5 गतेबाट हामीले हामीले नै निर्वाचित गरेका सांसदहरूलाई घचघचाउनका निम्ति संघीय सांसदहरू बस्ने ठाउँ बानेश्वरको सांसद भवन अगाडि हामी आजसम्म दुईचोटि पुग्यौँ र दुईचोटि पुग्यौँ र प्रधानमन्त्री निवास बालुवाटारमा र राष्ट्र ब्याङ्कलाई घचघचाउनका निम्ति हामी बालुवाटार पुग्यौँ। सिंहदरबार भित्र भएका जो 2 किलो 3 किलोमिटर परबाट निषेधित क्षेत्र लाएर बस्ने जुन माननीयहरू छन् तिनीहरूलाई हामीले सिंहदरबारमा खबरदारी गर्नका निम्ति हामीले भद्रकालीमा बसेर त्यही प्राङ्गणबाट हामीले खबरदारी गर्यौँ र आज हामी काठमाडौँ राजधानीमा केन्द्रीकृत भएर हामीले विरोध प्रदर्शन गरेको आज चौथो दिन हो। र अघि दिदीबहिनीहरूको गुनासोहरू सुने मैले। दिदीबहिनीहरूले निषेधित क्षेत्रमा लागेका तारहरू धगल्न पाएन भन्ने गुनासोहरू पनि मैले दिदीबहिनीहरूबाट पाएँ। तर म दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी व्यवस्था विरोधको आन्दोलनमा अहिले छैनौँ। आफ्नो जिल्लाबाट हाम्रो सङ्घर्षमा लागेका प्रत्येक घरको एकजना यहाँ उपस्थिति हुनुपर्छ। भोलिदेखि म सायद तपाईँहरूको बिचमा थोरै उपस्थिति हुन्छ होला कि भोलिदेखि म तथ्याङ्क सुरु गर्न थाल्छु। एक दिन यहाँ आएर अनुहार देखाएर मात्रै फर्किनेहरूको पनि नाम रहने छैन। म यो उद्घोष गर्न चाहन्छु।